र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
ल पनि चापन जान्दिन म त झकड थापा कसै पट्याउँछ र। ल पनि चापन जान्दिन। ए झिरघन्टे बोलास् कि के हो?
नेपाल आइडलमा त बेसुरा गीत गाएर हिट भइस्। अबदेखि तैँले दुनियाँको कान पाक्ने गरेर यसरी बेसुरा गीत गाइस् भने तेरो घाँटीमा यत्रो लामो भाटा घुसारिदिन्छु।
कसले भन्यो मेरो गीत बेसुरा? चक्कर थापाको गीत टाइना टुइको होइन, मेरो स्वर झकास छ झकास।
कुन चाहिँ बुढो पागलले भन्यो तेरो स्वर झक्कास छ भनेर?
राम्रै राम्रै मैयाहरूले हिजो म रुखमा चढेर गीत गाउँदा मेरो स्वर सुनेर रुखमुनि कति मैयाहरूको भिड थियो।
तेरो स्वर राम्रो लाएर होइन होला के झक्कडे, तेरो स्वरले केटीहरूको कानको जाली फुट्ला फुट्ला जस्तो भएर तँलाई त्यही रुखमा झुन्डाएर मार्नलाई भिड लागेको हो।
तँ चाहिँ चिरिघन्टेको दिमागलाई धमिरोले खाइसकेछ, खालि सिधा सादा कुरोलाई उल्टो गर्छस्।
झुट बोल्छस्? यो गाउँमा त्यति धेरै केटीहरू त छैनन्, कसरी भिड लाग्यो?
अय्या विपनामा होइन सपनामा।
चुप्पी डोन हो मेरो नाम, दुनियाँलाई तर्साउँदै हिँड्ने मेरो काम। आइया कसले पड्कायो मलाई?
मैले।
तैँले पड्कायो भने ठिक छ, यो भुत्रेले पड्काएको भए त म त्यसको गर्दनै छिराइदिने।
मुर्कुट्टा जस्तो अनुहार नबना, तिमीहरू दुइटाले साथ दिनु पर्यो मलाई।
के गर्नु पर्यो? ज्यान हाजिर छ।
ज्यान चाहिँदैन, तेरो साथ भए पुग्छ।
तिमी आउँछौ भने आऊ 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 मन नपराए जाऊ जाऊ।
मर्लास। वरिष्ठ सरकार वरिष्ठ सरकार वरिष्ठ सरकार वरिष्ठ सरकार वरिष्ठ सरकार वरिष्ठ चोर।
मुर्दाबाद, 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 देश चोर।
संसारी माया विचित्र भो त। अब विरोधै गर्नु छ भने भ्रष्टाचार, बलात्कार, लुटपाटको विरुद्ध सरकारको लागि नारा जुलुस गर्न। म बबुरोलाई के पर्खाउन आइरहेँ?
सरकारले जेसुकै गरोस् मलाई बाल मतलब। सरकारले भन्दा पनि तिमीले मलाई बढी अन्याय अत्याचार गरेका छौ वरिष्ठ सरकार। मेरो माग पुरा गर्ने भए गर वरिष्ठ विधवा, नत्र यो झक्कडेले तिमीलाई बेसुरा गीत गाएर कानबाट रगतै निकालिदिन्छ अनि यो मुर्कुट्टाको जस्तो अनुहार पारेर तिमीलाई जिउँदै मारिदिन्छ। झक्कडे बेसुरा गीत गाएर वरिष्ठको कानबाट रगत निकाल्दे।
तिमी आउँछौ भने आऊ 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 आउनु भने जाऊ जाऊ जाऊ। तिमी आउँछौ भने आऊ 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 आउनु भने जाऊ जाऊ जाऊ।
अब त मुर्कुट्टाको जस्तो अनुहार पारेर वरिष्ठलाई भुक्लुक्कै ढाल्दे।
क्या मेरो
यहीँ पुग्लुक्कै मरिहाल न तिमी, किन मरेर मसान घाटै पुग्नु पर्यो?
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। मर्नको लागि कुद्या होइन म। फेसबुकमा उहाँ कस्तो राम्रो केटीसँग ल परेको थियो मेरो, भेट्नको लागि टाइम दिएको थिएँ, भुसुक्कै बिर्सेछु, त्यही भएर त्यहीसँग चाहिँ भेट्नको लागि कुदेको।
यही ढुङ्गाले तिम्रो कन्सेप्टमा हानेर तिमीलाई भुक्लुक्कै ढालिदिउ। लभ गर्ने उमेर तिम्रो कि मेरो?
संसारी माया विचित्र होइन, के भन्छ यो जिरीघान्टे? छाप्रीमा हल्लिनु छोडेको 2 दिन भएको छैन, अब लभ गर्ने उमेर भइसक्यो तेरो।
यो उमेरमा लभ नगरेर तिम्रो हजुरबाउको उमेरमा लभ गर्ने त? आफू चाहिँ तिनवटा पिण्ड खाइसक्ने बेला भइसकेपछि पनि फेसबुकमा लभ गर्दै हिँड्ने, मलाई चाहिँ मोबाइल किनिदिनु पर्दैन। यो गाउँमा खासै केटीहरू छैनन्, अब मोबाइल भयो भने जहाँको केटीसँग पनि कुरा गर्न पाइयो, लभ गर्न पाइयो। मैले तिमीलाई मोबाइल किनिदेऊ किनिदेऊ भन्दाखेरि तिमीले मलाई मोबाइल किन्दैनौ, त्यही भएर मैले तिमी विरुद्ध नारा लाउनलाई यी दुईटालाई लिएर आएको छु। मैले यिनीहरूलाई दिनको 1-1 हजार दिन्छु भनेको छु, यिनीहरूलाई 1-1 हजार देऊ र मलाई मोबाइल किनिदेऊ।
माट्टा 1-1 हजारले पुग्दैन अब।
पुग्दैन पुग्दैन।
पहिले 1-1 हजार दिन्छु भनेर पक्का गरेको, अहिले किन हुँदैन?
हरिताल जुलुस गर्दा हाम्रो टाउको फुटे के हुन्थ्यो?
के हुन्थ्यो? है भने फेसबुक चलाएर लप पार्ने
हो वरिष्ठ सरकार, हामीलाई पनि मोबाइल किनिदिनुहोस्, होइन भने नमरुन्जेलसम्म हामी बक्कै बस्छौँ।
वाउ, के ह्यान्डसम रहेछ।
लुज्जा भो त अब ह्यान्डसम मात्रै हो त, महा ह्यान्डसम हो नि म त।
यस्ता पशुपतिको ढेडु बाँदरलाई कसले ह्यान्डसम भन्छ?
लुज्जा भो त अब बाँदर त सधैँ बाँदर भइगयो नि, म चाहिँ महा ह्यान्डसम हो क्या।
त्यसो भए त बाँदरनीलाई पनि ढेडु त ह्यान्डसम लाग्छ होला है।
मैले तिमीलाई फेसबुकबाट I love you लेखेर पठाएको कति भयो, खोइ त तिमीले I to भनेको।
मैले मान्छेलाई I love you भनिसकेँ, ढेडुलाई I love you भन्न म सुन्दरी होइन।
लुज्जा भो त अब यति राम्री मान्छे सुन्दरी नभएर अरू को हुन्छ सुन्दरी? वास्तवमा तिमी सुन्दरी नै हो, त्यो ज्योति मगर्नी भन्दा नि तिमी त महासुन्दरी लाग्छ मलाई।
तेरी आमाले त जन्मिने बित्तिकै साल नालैसहित सिस्नुको झाङमा फालेर पहिलो गई, तँलाई मैले चाहिँ ल्याएर पालेर ठुलो गल्ती गरेछु, बुझिस्?
सिस्नो झाडीबाट भेट्टाएको भन्दैमा सिस्नोले नै हान्नुपर्छ? अलि माया गर्न जान्दैनौ तिमीलाई बुढा।
माया गरे त हो नि, तर के गर्नु, मेरै माया पचेन तँलाई। अहिलेसम्म राम्रोसँग आफैले पिसाब फेर्न जाने छैन, लभ गर्नुपर्ने।
धेरै आवेशमा नआऊ मितबा, तँलाई फटा हो, झन् बरिष्ट मितबालाई थर्काएर एउटा मोबाइल किनिदेऊ भन्नलाई नारा ल्याउन ल्याएको, उल्टो तिमीहरूलाई पनि मोबाइल चाहिने। उमेर गइसकेको छ, धपेडी परेर बिरामी पर्लौ, बरु मलाई खोलिदेऊ, म लाउँछु यिनीहरूलाई सिस्नु।
आहा, कस्तो बाठो कुरा गरेको, कति धेरै माया गर्छस् है त मलाई। ल ठिक छ, यिनीहरूलाई त झ्याम झ्याम चाहिँ लगाएर यिनीहरूलाई यसको बाउको बिहे देखाउनु पर्छ।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे, जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।